अनि चाहिँ छोरीहरूको याद आउँछ होला बेसरी,
छोरीहरूको याद आउँछ, कहिले कहिले भित्री बसेर पनि रुन्छु रुन्छु, बाहिर त अब रोएर कसलाई देखाउने हो र।
रुनुहुन्छ है दाइ? अनि यो एक्लै बस्नुपर्ने खास किन?
श्रीमती थिए, श्रीमती अब यो त्यस्तै भड्काउने मान्छेले भड्काउँदाखेरि घर बिग्रिएको,
त्यसो भए अरूको लहलैमा लाग्दाखेरि चाहिँ
अरूको लहलैमा घर बिग्रिएको,
श्रीमतीले छोडेर गएकी हुन् है?
छोडेर गए। अलिअलि झगडा हुँदै गयो। अब कमाइ रहेछ के सबभन्दा ठुलो पैसै रहेछ के।
ए पैसै रहेछ है दाइ?
अब खुदै मुख खोलेरै भयो नि, भैया बडा कि भैया बडा कि बाप बडा सबसे बडा रुपैयाँ भनेर खुदै जुबाक दिए।
ए
अब सबै चिज पैसाले पनि गर्दैन के अरे,
त्यस्तो रहेछ है। तर सबैलाई फेरि पैसै ठुलो भन्ने पनि लाग्दैन।
लाग्दैन के अरे। अब उसलाई पैसा ठुलो भयो, पैसा ठुलो हुँदाखेरि अब ठिकै छ।
अनि
अब कमाउनु नसकेपछि।
हेलो सम्पूर्ण साथीहरूलाई नमस्ते। अहिले चाहिँ हामी अब यो झिरबासदेखि तलपट्टि झर्दैछौँ। त्यहाँ एकजना दाई एकदमै बिरामी हुनुहुन्छ अरे,
ओए कहाँ हो र?
खुट्टाको क्यान्सर भएको छ अरे, उहाँ चाहिँ एक्लै हुनुहुन्छ अरे। अब यहाँ कताबाट हो जाने बाबु?
यता यता।
अब
यत्रो छ जङ्गलको बाटो हिँड्नु पर्यो।
हेर्नु त, ए
म त अडिन पनि सक्दिनँ कि एउटै पल्टो।
ए ओइ बिस्तारै बिस्तारै, बाटो पनि यस्तो रहेछ।
ओए कहाँ?
यो यता आएका मान्छेहरू यही बाटो हिँड्छन्। हँ ए केही काम पऱ्यो भने माथि आउनले यही बाटो हिँड्ने। ला बाटो त यस्तो छ हेर्नु।
माथि सामान लिन पर्यो भने नि यतिबाट हो क्या आउने।
अँ है,
उहाँ तल तल छन् घर।
ऊ त्यो निलो घर त्यहीँ हो जाने। ल हेर्नुहोस् है, यहाँ रहेछ हामी जाने।
मेरा भवानी
यहाँ तल रहेछ त्यो दाइ बिरामी भएको चाहिँ, क्यान्सर भएको छ अरे, खुट्टो क्यान्सर अरे।
घर चाहिँ घर त राम्रो बनिदिएर रहेछ नि।
धेरैचोटि फोन आएको थियो होइन।
अझै तल हो।
ए यो यहाँ हेर्नु न, यो के भन्छ भने
यो के अरे भुरुङ भुरुङ के भुरुङ चिलाउनीको
यो के अरे यो चिलाउनेको भुरुङ भन्छन्। यो चाहिँ ऊ रहेछ नि सर, जापानमा यसलाई प्याकिङ गरेर बेच्दो रहेछ।
अनि है मैले पनि त्यो भेटाएको थिएँ त्यो।
यो के काम लाग्छ? यो सजावटको लागि होला। बिस्तारै हिँड्नु है सर,
यहाँबाट
मेरो जुत्ता चिप्लिनु रहेछ।
मेरो पनि यस्तै त।
एकदमै भिड रहेछ, आउनु त टाइम लाग्छ होला। हामी चाहिँ बाइक नजाँदो रहेछ त्यहाँ, हामी चाहिँ हिँडेर जाँदैछौँ। यस्तो अप्ठ्यारो छ ल यो बाटो चाहिँ। के अरे काफल कहाँ छ?
मैले त भन्छु कि यार तपाईँको भाइ उता त्यस्तो रहेछ साफल खल्ती सार सक्नु लर्किरह।
ए यो के को बोक्रा? यो के को बोटो खान्छ?
जिम्मु
हँ यो किन तासे छन् त अनि ज्वरोमा?
साबुन जामुनको क्या यो त औषधि हुन्छ नि त।
के औषधि हुन्छ यसको?
जिम्मुको औषधि हुन्छ क्या, धेरै कुराहरू हुन्छ।
जिम्मु भन्ने हो यो।
ए अँ आमाले भन्नुहुन्छ मलाई
जिम्मुको औषधि हो क्या यो।
ए यो चाहिँ जिम्मु यस्तो हुँदो रहेछ पातहरू यो
यो त अहिले फलेर हिँड्छ यो, अब त फल्ने बेला लाग्यो।
हो र? हाम्रोतिर हुन्न कि सर यो?
हाम्रो त्यो छन् तिनवटा बुट्टा छन् जिम्मुको।
ए हाम्रोतिर हाइट छ।
दामी दामी फल्ने फेरि।
म त अब हिँड्न सक्दिनँ सर।
मेरो त्यस्तै हालत भएको छ।
हेर्नु त तल, हेर्नु न तल,
भिड छ पुरै।
तल हेर्नु न,
हिँड्नु हिँड्नु।
लर्किन्छ। आउनुहोस्।
होइन।
पुरै पातहरू यो पुरै चिप्लिनु रहेछ के। ल हेर्नु ती बिस्तारै जोगिनु है, जोगिनु।
लास्टै भिड छ यार, यस्तो बाटो।
अँ यस्तो भिड रहेछ। ए केटा झरौलाई ख्याल र।
म त
हिँड हिँड हिँड, तल रहेछ, बिजोग हुने भयो। त्यसै हुन्छ धर्म।
हो के अरे सर, यहाँ भोक लागेको छ, त्यति पर्यो। केराले कहाँ हुन्छ सर यार, केरा मात्रै खाएको होइन, घर त बर्बाद हुने यार।
हजुर धन्न त्यति केरा खाइएछ।
घर बिना क्या यस्तो चिसो मात्र राम्रो छ।
पर्सियोला सोर्दैछन् भाइले। ऊ बाबुरामजी सोर्दै हुनुहुन्छ। यो घर चाहिँ तल्लो हो कि कुन हो? त्यो रातो टिन,
त्यो रातो टिन पनि चिनेको हो।
रातो टिन लगाएको?
तल्लो मलाई तल्लो भन्नु त्यत्रो बाल
अँ यहाँ तल रहेछ।
तर उता बाइक कताबाट आउँछ कि
बाइक पनि आउनु रे कि सर? त्यहाँ पर्नुभयो फसादमा, फसादमा पर्नुभयो तपाईँ।
कहाँ छ बाबु काफलको बुटो? काफलको बुटो तल
फले कि नै?
हेर्नुपर्छ।
ल ल जाऊँ। काफल पनि छ अरे,
त पाक्ने बेला भयो के?
टन्नै रहेछ काफल त। त्यो काफल, यो काफल, यो काफल, यो काफल, यहाँनिर काफल। ल हेर्नु पुरै काफल छ यहाँ। फले हो? ओए बिस्तारै बिस्तारै।
पाक्न लागेको।
ए काफल त रहेछ त कि अमिलो हो र?
अमिलो यो चाहिँ चाँडो पाक्छ, आउनु भने खान पाइन्छ है।
खै ए अँ यार अमिलो, यी रातो रातो हुन आँटेको रहेछ यी के। ए भुइँबाटै खान मिल्ने यस्तो। हेर्नु त यी। आज काफल खाँदै हामी चाहिँ। ल हेर्नु है, आज काफल खाँदै। अब यहाँ काफल खाएको भिडियो हाल्छु, साथीले तल आएर सिस्ने भिरको के भयो भन्नुहुन्छ। त्यस्तो छ के, सिस्ने भिर के भयो भन्नुहुन्छ।
सिज्ने भरको खाने।
गाह्रो छ। हामी चाहिँ अहिले यति माथिबाट झऱ्यो होइन, यहाँ तलतिर नजिकै अब चाहिँ घर आउन आँटेको छ। एकजना दाइ हुनुहुन्छ अरे, खुट्टाको क्यान्सर भएको, खुट्टो चाहिँ काटेको छ अरे, उहाँको सहारा कोही छैन अरे होइन। हामीलाई बहुत म्यासेज फोनहरू आएको थियो, फोन आएको थियो हामीलाई। अनि चाहिँ हामी त्यहीँ जाँदैछौँ। यहाँनिर मोटर बाटो कतिबाट आएको रहेछ? यो के ठाउँ भन्छ कान्छा? यहाँ हुटुङ भन्ने ठाउँ रहेछ। यहाँ हामी जाँदैछौँ। र उहाँको अवस्थाको बारेमा के छ हामी भिडियोमा राख्नेछौँ।
लगभग हामी आइयो अब।
हाम्रो बाबुराम सर थाकिसक्नुभयो ओह्रालो हिँड्दा, अहिले उकालो हिँड्दा के होला हालत, यति धेरै उकालो छ।
मेरा बा
हामी अब आउन आउन आँट्यो।
तल त होइन सर, उहाँ तल।
ऊ तल है,
उनले यहाँको घरले सोधेको।
ऊ त्योपट्टि रातो घरमा जान छ। काफल त यहाँ टन्नै रहेछ, यहाँ भाइले काफल टिप्दैछ नि। जाउँ, यही घर हो होइन।
मैले गर्थेँ सिधै भराउन जाएँ।
यो अङ्कलको नाम के हो नानी?
पदम।
पदम हो।
हजुर।
ए अहिले एक्लै हुनुहुन्छ हो र?
अँ एक्लै
अनि आफ्नो छोराछोरी बुढी खै त हो र?
हुनुहुन्न।
ल यो घर रहेछ। उहाँ चाहिँ एकदमै बिरामी हुनुहुन्छ अरे, फोन आइरहेको थियो धेरै ठाउँबाट। हामी यता आज चाहिँ के छ अवस्था बुझ्न आइरहेछौँ। पदम अङ्कल भन त बोलाउ त। यहाँ आगो फुकेर चाहिँ केही गर्दै हुन्छ जस्तो लाग्यो।
अङ्कल, पदम अङ्कल
हो अङ्कल,
ठुलो यहाँ आउनु न बाहिर।
बाहिर निस्किन सक्नुहुन्छ? यसो बाहिर आउनुहोस् त। सुतिरहनु भयो क्या?
के गर्नु लाग्नु भयो? आगो फुक्दै हुनुहुन्छ क्या हो?
आगो फुक्नु
ओ यस्तो भित्र त केही देखिन्न है। ल आउनु आउनु बाहिर आउनु त। ए बिरामी हुनुहुन्छ
हिँड्नु हुन्न।
हो है? बिचरा बस्नु केहीमा। कहिलेदेखि बिरामी हुनुहुन्छ
यो त भयो, थुप्रै भयो।
हो बिचरा?
यो खुट्टो काटेको यो 3 साल हुन्छ यो वैशाख।
हजुर
त्यसपछि 1 साल त ठिकै रह्यो यो खुट्टो।
अँ
1 सालपछि त्यहाँबाट फेरि यो यसको जस्तो घाउ थियो त्यस्तै भएर घाउ निस्क्यो।
त्यस्तै भयो है।
हजुर,
ए हजुरको नाम के अरे?
मेरो पदम घरती।
पदम घरती।
हजुर
ए एक्लै हुनुहुन्छ?
हजुर
यहीँलाई सन्चो छैन भनेर फोन आएको थियो धेरै ठाउँबाट, अनि सहयोगको लागि भिडियो बनाइदिनु पऱ्यो भन्नुभएको थियो।
हजुर हजुर,
के हुन्छ, बनाउनु मिल्छ कि नै?
बनाउनु न सर।
हो
यो यस्तो भयो कि सर,
पख्नु एकछिन अहिले।
यो पहिला यो पाएको, यहाँबाट घाउ निस्को, निको हुन्न।
अँ निकै हुन्न है।
त्यसपछि यसको हड्डी खसेछ, हड्डी खसी यत्रो यत्रै टुक्रा भएर निक्लेको।
ओहो है।
हजुर, मैले त्यहाँ लुम्बिनी अञ्चलमा देखाएको।
ओहो, पैसा भयो भने सन्चो हुने हुन्छ कि नै
सन्चो त यो औँला काट्देला क्या।
है? म त हेर्नै सकेन।
त्यसपछि तपाईँको लुम्बिनी अञ्चलमा देखाएको।
हजुर।
पहिला 1800को चेकअप गराएँ, त्यहाँबाट 3500को कागज अझै पनि छन् यहाँ। यो अपरेसन भएपछि त्यसपछि 6000को 4000को चेकअप भनेको छ क्यान्सरको लागि।
हजुर।
त्यसपछि सर त्यो क्यान्सरको लागि भने मसँग पैसा भएन र मरे नै घरै गएर मर्ने भनेर त्यहाँबाट फर्केर आएको।
ओहो, ल पख्नु है एकछिन, फेरि कुरा गरौँ है। सम्पूर्ण साथीहरूलाई नमस्ते। म अहिले गुल्मीको झिरबास हुटुङ हो, गुल्मीको झिरबास हुटुङ भन्ने ठाउँमा छु। आज पनि एउटा हृदय विदारक भिडियो तपाईँको माझमा राख्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र यो एकान्त ठाउँ छ, हेर्दाखेरि यता पुरै जङ्गल छ, पारीतिर गाउँ छ, यता तल खोलो छ। एकान्तमा यहाँनिर एउटा घर छ। यो घरमा पदम घरती मगर दाई बस्नुहुन्छ। उहाँ चाहिँ बिरामी हुनुहुन्छ, उहाँको खुट्टाको क्यान्सर भएको रहेछ। उहाँसँग कुराकानी गर्दैछु। एकदमै दुःख लाग्दो अवस्था देखेँ मैले र उहाँसँग केही छोटो कुराकानी गर्दैछु। घरमा एक्लै हुनुहुन्छ दाई?
हजुर, एक्लै।
ए, कहिलेदेखि?
यो त भयो थुप्रै चाहिँ भयो, धेरै वर्ष भयो।
धेरै वर्ष भइसक्यो। ए, अनि एकान्त रहेछ ठाउँ पनि, घरहरू पनि रहन्छन् नजिक होइन?
हजुर
अनि बिरामी हुनुहुन्छ,
हजुर, बिमारी छु। अब
खुट्टाको क्यान्सर भएको दाइ?
खुट्टाको क्यान्सर चेक गराउनु भनेको क्यान्सर चेक गराउने पैसा नभएर फर्केर आएको सर।
अनि खुट्टो काटेको रहेछ त दाइ, यो क्यान्सरै भएर होइन र?
यो क्यान्सर भन्ने त्यो मासु काटेर पठाउने भन्ने कुरो हो। त्यतिखेर आफू ढलियो, आफू ढलेपछि चेक गराउने मान्छेले चेक नगरेपछि अब क्यान्सरको टुङ्गै भएन। त्यही भएर भत्ता पनि दिन्न क्या मलाई,
ए, त्यो कागज भएन, क्यान्सर हो भन्ने एउटा प्रमाणित भएन
कागज भएन, प्रमाणित भएन। र अर्को पनि अपाङ्गको हिसाबबाट पनि भत्ता पाइएन।
है, कतैबाट पनि भएन।
हजुर, कतैबाट पनि
अनि चाहिँ डक्टरहरूले त्यो त्यत्तिकै त काटेनन् होला।
डक्टरको कागज छ के अरे। अब त्यहाँ गौडाकोट देखाउँदाखेरि गाउँपालिकामा त्यहाँ भत्ता बनाउनु जाँदाखेरि कागजपत्र हेरे, यो कागज यहाँ केही पनि छैन भनेर भन्छन्।
ए, हाम्रो पदम दाई एक्लै हुनुहुन्छ। उहाँ चाहिँ खुट्टाको समस्या रहेछ, खुट्टामा घाउ भएको, अनि चाहिँ घाउ निको नभएपछि एउटा खुट्टा चाहिँ काटिसकेको रहेछ र अर्को खुट्टामा फेरि घाउ भएको दाई है।
हजुर हजुर, अर्को खुट्टामा जस्तो एमा आएको थियो त्यस्तै घाउ निस्केको।
अनि उपचारको लागि जानु भएन?
उपचारको लागि गएको पनि अब अलिअलि 1800को चेक गराएँ, एक फेर 3500को चेक गराएँ।
हजुर।
त्यहाँबाट फेरि अब दबाई पनि चलिरहेको छ। अब यो घाउ सुक्ने दबाई खाइराख्ने हो।
ए,
त्यसपछि सुई, सुगरको सुई लाग्छ साँझ बिहान। अब पैसा पनि नहुने, अब चेक गराउन भनेको थिएँ। पछिबाट 4000को चेकअप भनेको थियो क्यान्सर चेकको लागि लुम्बिनी अञ्चलमा।
हजुर।
क्यान्सर चेक गराउनु पऱ्यो भनेर एक डक्टर सरले भन्नुभएको थियो। त्यहाँबाट गएर सोधेको कति खर्च आउँछ भनेको 6000 खर्च आउँछ भनेर भन्नुभयो। 6000 खर्च आउँछ चेक मात्रै गराउनु भन्नुभयो। अब त्यो मसँग पैसा छ 4000 रुपियाँ, 6000को चेकअप छ।
हजुर।
अब त्यहाँबाट फेरि अब त्यो यहाँ आउनै नि पऱ्यो। अब त्यहाँबाट अब चेक गराएपछि अब कहाँ पठाउनु नि हो, उहाँ जाने पैसा नि चाहियो।
जानु पर्यो,
अब यसले केही पनि हुन्न भनेर त्यहाँबाट घरतिर फर्केर आएको।
पैसा भएन अनि चाहिँ उपचार नगरेर घरतिर फर्किनु भयो।
हजुर,
अनि यो एक्लै बस्नुपर्ने खास किन दाइ? तपाईँको आफ्नो श्रीमती हुनुहुन्थ्यो होला नि,
श्रीमती थिए। श्रीमती अब योभन्दा पहिल्यै जो गएको हो, त्योभन्दा पहिला मलाई किडनी इन्फेक्सन भएको थियो, इन्फेक्सन भएको थियो।
किडनी पनि इन्फेक्सन थियो, अहिले त्यसमा समस्या छ कि छैन, के छ?
अहिले ठिकै छ। यो खुट्टो काट्नुभन्दा पहिला भएको, दिल्लीमा नोकरी गर्थेँ मैले।
हजुर।
सुगर भयो उहीँबाट। सुगर भएपछि घर आएँ। घर आएपछि अब ल आइज, अब सन्चो जिउ हुन्छ अरे कमाइ खस्केर अब गरौँला केही गरेर खाम्ला, अब सन्चो नभए घर आउनु भनेर बोलाइ। घर आएपछि अब ठिकै थियो, सबै चिज चलिरहेको थियो।
ए
राम्रो थियो। अब भड्काउने मान्छेले भड्कायो, ऊ कुरा सुन्ने मान्छे कुरा सुनि,
अँ
त्यस्तै भड्काउने मान्छेले भड्काउँदाखेरि घर बिग्रिएको,
त्यसो भए अरूको लहलैमा लाग्दाखेरि चाहिँ
अरूको लहलैमा घर बिग्रिएको,
श्रीमतीले छोडेर गएकी हुन् है।
छोडेर गए। त्यसपछि अब
त्यति बेला खुट्टोले काम नगर्ने भएको थियो एउटा
एउटाले काम गर्दै थियो, घाउ सन्चो भएको थिएन।
भएको थिएन है।
भित्रभित्र तपाईँको अब उहाँबाट आएपछि दिल्लीबाट नोकरी छोडेर आएपछि बुटवलतिर घर बनाउने काममा लागियो।
ए हजुर हजुर।
घर बनाउने काममा गर्दाखेरि सिमेन्टले खायो, सुगर भएको मान्छे तपाईँको भित्र सिमेन्टले खाँदै गयो।
अँ ए
दबाई गरेँ, कति दबाई भएन, बुटवल दिल्ली गरेँ दबाई गरेँ,
अँ
जिटिबीमा गएर चेक गराएको, घाउ हो क्यान्सर भयो होइन भन्ने कुरो गऱ्यो।
अँ
बाहिरबाट सन्चो हुने भित्र पाक्दै जाने, त्यहाँबाट यसो प्यालो हुने माथिल्लोपट्टि, त्यहाँबाट निचर्दाखेरि पिप निस्कने, त्यस्तै भयो।
जाने है। ए
त्यहाँबाट यहाँ बुटवल आएर दिपज्योति मेडिकलमा सन्चो हुन्छ, मैले यस्तो सन्चो हुन्छ भने त्यहाँ दबाई गरेँ।
अँ
त्यहाँबाट खुट्टो झन् झन् बिग्रिँदै गयो। त्यहाँबाट लुम्बिनी अञ्चलमा गएको, वैशाखको 5 गते भर्ना भयो, 7 गते खुट्टो काटिदियो,
ए अनि त्यो खुट्टो काटिँदा चाहिँ श्रीमतीले छोडिसकेकी थिइन्।
छोडिसकेको।
अनि चाहिँ छोडेको चाहिँ खास किन होला त? अब गरेर केही खान सक्दैन होइन, गरेर केही के अरे ल्याउन सक्दैन, कमाउँदैन भनेर होला है।
त्यही अब दिल्लीमा काम गरुन्जेरी पैसा पठाइरहन्थ्यो, रुलिङ मिलमा काम गर्थेँ।
हजुर।
त्यसपछि घर आएँ, घर आएपछि गइनँ, मलाई अहिले बिमारी पनि हुँदै गएँ, सुगरले पनि चेप्दै गयो।
अँ
त्यसपछि अलिअलि झगडा हुँदै गयो। अब कमाइ भइसक्यो सबभन्दा ठुलो पैसै रहेछ कि।
ए पैसै रहेछ है त है।
अब खुदै मुख खोलेरै भयो नि, भैया बडा कि भैया बडा कि बाप बडा सबसे बडा रुपैयाँ भनेर खुदै जुबाक दिए।
ए
अब सबै चिज पैसाले पनि गर्दैन के अरे,
त्यस्तो रहेछ है। तर सबैलाई फेरि पैसै ठुलो भन्ने पनि लाग्दैन।
लाग्दैन के अरे। अब उसलाई पैसा ठुलो भयो, पैसा ठुलो हुँदाखेरि अब ठिकै छ, अब कमाउनु नसकेपछि त उसले आफ्नो बाटो गर्ने भयो होइन।
अनि ए
मैले त आफ्नो अब म पछि लाएर जाने कुरो भएन।
भएन,
अब म त भर्तै मागेर भए पनि, गाउँमा मागेर भए पनि खाएर बस्नु पऱ्यो।
बस्नु पर्यो।
कसैले केही दिन्छ, कसैले केही दिन्छ, कसैले 150 देलान् ला भनेर त्यस्तो भएर नि बस्नु पऱ्यो।
ए
अब म त कहाँ जाने हो र।
अँ बच्चा बच्ची के थिए,
बच्चा बच्ची दुईवटा छोरी छन्।
कहाँ छन् त दाइ
उसले आमासितै गयो, आमाले लगेर गएको, अहिले त कहाँ छन् थाहा छैन।
है? अनि चाहिँ छोरीहरूको याद आउँछ होला बेसरी,
छोरीहरूको याद आउँछ कहिले कहिले, भित्री बसेर पनि रुन्छु रुन्छु।
रुनुहुन्छ है दाइ?
बाहिर त अब रोएर कसलाई देखाउने हो र,
अँ
अब भित्र कहिले कहिले रुन्छु, छोरीहरूको याद आउँछ,
पीडा, मनको पीडा अलिकति हल्का हुन्छ भनेर होला नि दाइ है?
हल्का हुन्छ। कहिले कहिले खान मन पनि लाग्दैन, त्यही छोरीहरूको याद आउँछ।
लाग्दैन है।
अब म यस्तो भएँ।
अँ अँ तपाईँलाई छोडेर जाने बेला कत्रा थिए छोरीहरू?
अब एउटी 7 वर्षकी थिए कि 9 वर्षकी थिए, 2070 साली हो एउटी,
ए अँ 2070 भनेपछि अहिले 12-13 वर्ष कि भइन्।
70 साले पुस 12 वर्ष कि भई उहाँ 2014 कि इन्डिया कि
अँ
उहाँको पहिलो महिना 8 गते कि यहाँ पुस 24 गते पर्छ होला जन्म।
अँ त्यही होला।
एउटी 71 साले चैत 20 गते कि हो।
ए अँ अनि बुढी चाहिँ अर्कैसँग बिहे गरिसकेको हो?
अब अर्कैसँगै गएछ, किन मैले उसको साथमा बच्चा देखिसकेपछि बच्चा देखेको मैले लुम्बिनी अञ्चल हस्पिटलमा यो खुट्टो चेक गराउनु गएको थिएँ, सानो घाउ आएको थियो।
देख्नु भएको थियो? कहिले देख्नुभयो, कसरी? हजुर हजुर। ए अँ
आउँदाखेरि मैले त्यहाँ डक्टर साहब त्यहाँ खुन थुतेर, खाली पेटको खुन थुतेर सुगरको चेकको लागि म क्यान्टिनमा खान गएको थिएँ।
अँ
खाना खाएर 2 घन्टापछि आउनुहोस् र फेरि खुन थुत्ने भनेर भन्नुभयो।
हजुर हजुर। ए अँ
त्यसपछि म त्यहाँ जाँदाखेरि क्यान्टिनमा बसेर नास्ता गर्दै थियो।
ए
त्यहाँबाट मलाई देखेपछि त्यो ऊ एक कुरो चाहिँ उतै कुनातिर फर्केर खाँदा नदेखे जस्तो गरेर, बच्चा थियो काखामा, छोरा हो।
ए नदेखे जस्तो गरिन्। ए
त्यसपछि उतापट्टि फर्केर खाँदा खाँदै
अँ
खाना खाएपछि त्यहाँबाट बर्को उतै ओढेर त्यहाँबाट क्यान्टिनको गेटबाट बाहिर निस्क्यो, म खाना खाएँ। त्यसपछि म 2 नम्बर गेटबाट बाहिर पानी पिउन भनेर निस्केको थिएँ र 2 नम्बर गेटमा खडा थिएँ। मलाई देखेपछि बर्को एउटा सल पुरै खुट्टा तक ओढेर उभिए।
ए
मैले त्यसलाई बोलाउने कुरो पनि भएन, अब आफूले छोडेर गएको दुःखमा अब बोलाउने कुरो पनि भएन।
त्यो त भएन, त्यो हो। तर त्यही पनि दाइ त्यति लामो समय पछाडि देख्दाखेरि कस्तो लाग्यो हजुरलाई?
मलाई यस्तो हो, अब प्यार मोहब्बतले गएको भए अर्कै कुरो हुन्थ्यो, तँ तर मम गर्दाखेरि डिभोर्सको कुरा भएको, त्यहाँबाट ल तम्घास जाने डिभोर्सको कागज गर्ने भन्ने कुरो थियो।
कस्तो महसुस भयो त्यति बेला झ्याप्प देख्दा?
मैले भने डिभोर्सको कुरो त अब तैँले तेरो पैसा तैँले हाल, मसँग त पैसा छैन, रोगी मान्छे, पैसा हाल हिँड, अब डिभोर्स ल्याउने भएदेखि मेरो तर्फबाट छैन, तेरो तर्फबाट डिभोर्स ल्याउने भए हिँड भन्नु पऱ्यो। भन्दाखेरि त्यहाँबाट त्यहाँ पुलिसको हामा हालेको रिपोर्ट पनि थुतेर लिएर गएको पनि त्यहाँबाट भेट भएको
ए छैन है। अनि त्यही त दाइ अहिले अब तपाईँको अपाङ्ग भत्ता पनि छैन भन्नुभयो होइन?
छैन। त्यही सालमा 6000 रुपियाँ दिइन्छ ग वर्गको,
अनि चाहिँ ए छ,
त्यही ग वर्गको दिन्छ।
वर्षमा 6000 आउँछ, त्यसैले काम चलाउनु पर्छ है दाइ।
हजुर, काम कि चल्ने होइन,
के छ रासन पानीहरू अब
रासन पानी त कसैले 1 किलो 2 किलो लिएर दिन्छन्, त्यही हो, कसैले त्यसैले काम चल्यो।
त्यसैले काम चलाउनु छ है। अनि अब यो खुट्टो अर्को पनि जान थालेछ दाइ, के हुन्छ यो, के गर्ने होला त?
यो त अब सहयोगी मनहरूले अब तपाईँहरूले जो गर्नुभएछ
हाम्रो बारेमा नि अलिअलि थाहा थियो हजुरलाई?
भिडियो, मैले नाम सुनेको थिएँ हजुर, त्यही भएर मैले एक दिन फोन पनि गरेको हजुरलाई।
सुन्नुभएको थियो? ए फोन पनि गर्नुभएको थियो हजुरले?
हजुर, फोन गरेको थिएँ त्यहाँबाट।
ए तपाईँ आफै बोल्नुभएको थियो होइन?
हजुर, म आफै बोलेको थिएँ, मैले सुनेको थिएँ र मैले भने यो बोलाउनु पऱ्यो, केही सहयोग हुन्छ कि, खुट्टो बच्छ कि, खुट्टो बच्यो भने अरे 2-4 साल अलि ढिलो त बाँचिन्छ कि भन्ने आशले हजुरहरूलाई यो भिडियो मार्फत मैले केही सहयोग मनले केही गर्नुहुन्छ कि भन्ने अपिल गरेको।
हजुर हजुर। हुन्थ्यो कि होइन, बच्छ कि? त्यही त अब हजुर सहयोगी मनहरूको माझमा भिडियो हजुर हामी अब सबैको माझमा भिडियो पुऱ्याउँछौँ दाइ होइन।
हजुर
अब सहयोगी मनहरूले सहयोग गर्नुभयो भने खुट्टाको केही सहज होला होइन, उपचार होला।
हजुर,
अनि अहिले चाहिँ यताउता बारीमा जाने आउने केही पनि हुँदैन है दाइ, गाह्रो छ।
केही पनि हुन्न। अहिले त लौरो टेकेर बल्ल बल्ल मुस्किलले दिसा पिसाब जाने हो, आउने सुत्ने त्यही हो।
हजुर।
कहिले कहिले खाना बनाएर खान्छु, कहिले कहिले बनाउन्न। अब त तपाईँको अब कहिले सन्चो हुन्छ, कहिले हुन्न, कहिले छ्याङ्ग हुन्छ शरीर, कहिले उठ्नै सकिन्न, त्यस्तो अवस्था हुन्छ। सुगर धेरै बढेको बेलामा
ए सुगर पनि छ होइन?
सुगर छ, बेस के सुगर छ, सुई लगाउँछु।
पदम दाई एक्लै हुनुहुन्छ, सबैभन्दा ठुलो कुरा धन रहेछ, धन कमाउन सकेन, आफू चाहिँ बिरामी भएँ, त्यस पछाडि चाहिँ बुढीले छोडेर गई अनि छोरीहरू लिएर गई भन्नुहुन्छ। एकदमै दाईको अवस्था एकदमै हृदय विदारक छ। उहाँको खुट्टा पनि तपाईँहरूले देख्नुभयो, एउटा खुट्टा काटेको छ र अर्को खुट्टा पनि अब आधी गइसकेको अवस्था देखिन्छ। एकदमै दुःख लाग्दो दृश्य तपाईँहरूको लागि राख्यौँ र तपाईँ धेरै साथीहरूले धेरै ठाउँमा सहयोग गर्दै आउनु भएको छ र उहाँ दाइलाई पनि एकचोटि हेर्ने हो कि एक दिनको हामीले चाहिँ नास्ता नखाएर भए पनि दाइलाई चाहिँ सहयोग गऱ्यौँ भने, एक दिनको नास्ता कटाएर दाइलाई सहयोग गऱ्यौँ भने अवश्य पनि दाइको केही दैनिकी सहज हुन्थ्यो कि। त्यसैले तपाईँ सबैले एकचोटि सोचिदिनु होला र तपाईँले सक्दो सहयोग दाइको लागि गरिदिनु होला। दाइको बैङ्क खाता पनि छ भन्नुभएको छ। दाइको खाता नम्बर हामी स्क्रिनमा राखिदिनेछौँ, तपाईँ जति सक्नुहुन्छ थोरै धेरै सहयोग गरिदिनु होला। दाइको अवस्था यस्तो छ है, एकदम दुःख लाग्दो छ र बजार पनि धेरै माथि रहेछ, रासनहरू ल्याउन आफै जान सक्ने अवस्था पनि छैन। धेरै कुराहरू दाइलाई अप्ठ्यारो छ, केही कुराहरू भिडियोमा छुट्यो पनि होला। र अहिले चाहिँ हामी दाइको लागि तपाईँहरू माझमा सहयोगको अपेक्षा राख्दै यो छोटो भिडियोबाट छुट्टिन्छौँ। फेरि पनि हामी भेटौँला। हुन्छ दाइ, अरू केही भन्न थियो दाइ?
अरू खै के भनौँ र, केही पनि छैन। अब त्यही हो, सहयोगीले सहयोग मनकारीहरूले सहयोग गरिदिनु भयो भने र यही खुट्टाको अपरेसन र चेक दबाई गर्न सके पारेर
हुन्थ्यो है।
हुन्थ्यो भन्ने त्यति हो। अरू।